कृष्णप्रसाद भट्टराई थिए र गिरिजाप्रसाद कोइराला थिए। गणेश मानजी एकदम सुरुदेखि नै कम्युनिस्ट र काङ्ग्रेस मिल्नुपर्छ भन्ने पक्षमा। भट्टराईजी मिल्नु त पर्छ है, तर अमेरिकनले थाहा पाउला भन्नुहुन्थ्यो, अमेरिकनले थाहा नहुने गरी मिल्नुपर्छ भन्नुहुन्थ्यो भन्। अनि गिरिजाप्रसाद कोइराला ठुस्स परेर बस्नुहुन्थ्यो। यी दुईटै ठुला नेताले भनेपछि इतिहासका यी पक्षहरू तपाईँ पनि ख्याल गर्नुहोस्। मान्छे कतिजना छन् महत्त्वपूर्ण कुरा होइन, उसले बोकेको विचार ठिक छ कि छैन, उसले लिएको उद्देश्य ठिक छ कि छैन, उसले ऊ जुन आदर्शप्रति समर्पित छ त्यो आदर्श राम्रो छ कि छैन, वास्तवमा समाजप्रति समर्पित भएर अघि बढ्न खोजिरहेको छ कि छैन। त्यस हुनाले हामी देशप्रति समर्पित भयौँ, जनताप्रति समर्पित हौँ र उहाँ र हामीले कम्युनिस्ट आन्दोलनको झन्डालाई आज माथि उठाउँदै निरन्तर रूपमा अघि बढाउँ। अन्तमा न्यायको जित हुन्छ, न्यायको जित हुन्छ, सत्यको जित हुन्छ। न्याय र सत्यको बाटोमा हामी अगाडि बढिरहेका छौँ कि छैन, न्यायको बाटोमा र सत्यको बाटोमा अघि बढिरहेका छौँ कि छैन, मूल कुरा त्यो हो। अनि 35 सालमा नेकपा माले बनायो, अनि 47 सालमा नेकपा एमाले बनायो। यो क्रममा नै पहिले त हाम्रो पुष्पलाल समूहका केही साथीहरू त्यहाँबाट विद्रोह गरेर अलग हुनुभयो। आज हामी कमरेड पुष्पलालको 2035 सालको साउन 7 गते उहाँ नेपालमा होइन भारतमा दिल्लीमा उहाँको उपचार हुँदाहुँदै उहाँको निधन भयो र उहाँको पार्थिव शरीरलाई नेपालमा ल्याउन खोज्दाखेरि तत्कालीन शासकहरूले नेपालमा ल्याउन दिएनन्। नदिइसकेपछि अन्तिम संस्कार त्यहीँ गरियो र त्यसपछि उहाँको अस्थि धातु यहाँ ल्याइयो, होइन? मैले सम्झेसम्म मान्छे निकै ठुलो सङ्ख्यामा एयरपोर्टमा पुगेका थिए। भनेपछि कमरेड पुष्पलालको सन्दर्भमा धेरै कुराहरू यहाँ आइसकेको छ। उहाँ बहुआयामिक व्यक्तित्वको धनी मान्छे हुनुहुन्थ्यो। उहाँका विभिन्न पक्षहरूको बारेमा चर्चा चलिसकेको छ, तर मैले त्यो सौभाग्य पाउन सकिनँ कमरेड पुष्पलालसँग भेट गर्ने, जबकि पुष्पलालकै राजनीतिबाट मैले आफ्नो राजनीतिक यात्रा प्रारम्भ गरेको र कमरेड पुष्पलालको सङ्गठन बलियो सङ्गठन भएका मध्ये म जन्मेको जिल्ला रौतहट जिल्ला हो। बलियो सङ्गठन र अन्दर निकै सक्रिय कार्यकर्ताहरूमध्ये रौतहट जिल्ला पनि पर्दछ। त्यस बेलाको कुन कुन कतिवटा जिल्ला पर्दछ भन्ने हेर्दाखेरि लुम्बिनी पछि मलाई लाग्दछ रौतहट नै हुनुपर्दछ। त्यतिखेर तपाईँहरूलाई त्यो इतिहासको सबै पक्षहरूको बारेमा म जान चाहन्न। 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने, पहल गर्ने, सक्रियता लिने व्यक्तित्व उहाँ नै हुनुहुन्थ्यो। नेताहरू अरू पनि थिए, अरूले पनि पहल गर्न सक्ने थिए, तर अरूले पहल गरेनन्। जसले पहल गर्यो, जो अगाडि बढ्यो, उसले इतिहासको निर्माण गर्दो रहेछ। ख्याल गर्नुहोस्, नेताहरूको नाम लिन चाहन्न, धेरै नेता हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। मनमोहन अधिकारी पनि हुनुहुन्थ्यो। उहाँ सँगसँगै धेरै शैलेन्द्र गोपाल उपाध्यायले धेरै मान्छेहरू थिए, केशवजङ रायमाझी पनि थिए। सबै मार्क्सिस्ट स्टडी सर्कलमा भारतको कलकत्तादेखि लिएर विभिन्न ठाउँहरूमा अध्ययन गरेर बस्दथे। राणाशाही आन्दोलन, राणाशाही विरोधी आन्दोलनमा सहभागी हुनका लागि अगाडि बढिरहेका व्यक्तित्वहरू पनि थिए। ती सबैका बावजुद पनि कमरेड पुष्पलालले पहल गर्नुभयो र नजिकका केही योद्धाहरूलाई बोलाउनु भयो, आफै ठाउँको व्यवस्थापन गर्नुभयो। कलकत्ताको श्याम बजारमा 4जना मात्रै भएर बसे पनि 5जनाको संस्थापनामा अग्रसरता जोडेर उहाँले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरिएको घोषणा गर्नुभयो। पुष्पलाल हुनुहुन्थ्यो, महासचिवमा उहाँ निर्वाचित हुनुभयो, संस्थापक महासचिव नरबहादुर कर्माचार्य हुनुहुन्थ्यो, त्यसै गरी निरञ्जन गोविन्द वैद्य हुनुहुन्थ्यो, नारायण विलास जोशी हुनुहुन्थ्यो र त्यसपछि बैठकमै नै बस्न भए पनि त्यो बैठकको निम्ति उहाँ आमन्त्रित गरिनु भएको तर अरू कामले गर्दाखेरि आउन नसकेको मोती देवी हुनुहुन्थ्यो। यस अर्थमा पाँचजनाले 2006 सालमा निर्माण गरेको पार्टी रोपेको बिरुवा आज हाम्रो देशमा फस्टाएको छ, फैलिएको छ। त्यसको सम्पूर्ण श्रेय जान्छ भने पुष्पलाललाई जान्छ। त्यसो हुनाले हामी उहाँप्रति अत्यन्तै ठुलो श्रद्धाका साथ, सम्मानका साथ उहाँबाट प्रेरणा लिँदै अघि बढ्ने सङ्कल्प गरिरहेका छौँ र म आजको दिनमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेका व्यक्तिहरूको सम्मान गर्न हामीले जान्नुपर्दछ। इतिहासको बाटो गोरेटो खोल्ने व्यक्तिहरूलाई हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएपछि विभिन्न उतार चढावबाट कम्युनिस्ट आन्दोलन अगाडि बढ्यो। थाहा छ तपाईँहरूलाई, पछि मनमोहन अधिकारी महासचिव हुनुभयो। पहिलो महाधिवेशनबाट मनमोहन कमरेड महासचिव हुनुभयो। दोस्रो महाधिवेशनमा दक्षिणपन्थी विचार बोकेका व्यक्ति त्यहाँ महासचिव बन्नुभयो। यसमा पनि कतिपय कुराहरू छन्। यहाँ फेरि यो बडो आफ्नै किसिमको स्थिति हुँदो रहेछ। व्यक्ति व्यक्तिको यो स्वभावले पनि के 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 गर्छ। पुष्पलाल र केशव जगरामा पुष्पलाल र अरू मनमोहनजी बीचको सम्बन्धका पाटाहरू पनि छन्। त्यसै गरी केशवजंग रायमाझीलाई होइन, पुष्पलाल कमरेडलाई नै महासचिव बनाउने कुरा हुँदाहुँदै पनि उहाँ म बन्दिनँ भनेर उहाँले अग्रसरता लिनुभएको थियो। सुरुमै लिएको भए कार्यवाहक महासचिव हुने बेलामा उहाँले लिएको भए उहाँलाई महासचिव बनाउन कसैले रोक्न सक्ने थिएन। उहाँ कार्यवाहक महासचिव हुन चाहनु भएन। रायमाझी कार्यवाहक जब मनमोहन अधिकारी चीनको भ्रमणमा जानुभयो, त्यो पदमा कसलाई ल्याउने भन्दाखेरि पुष्पलाल कमरेडको नाम आयो, उहाँले मान्नु भएन। नमानेपछि रायमाझी भए। भइसकेपछि महाधिवेशनमा पनि उनैले बहुमत ल्याइदिए। बहुमत ल्याइसकेपछि उनी विचार एउटाको पास भयो, तर नेतृत्व अर्कोको हातमा गयो। नेतृत्व उनको हातमा गएदेखि पहिलो दिनदेखि नै उनी किसान आन्दोलनका विरोधी भइदिए। किसान आन्दोलन त्यो बेलासम्म एकदम जाज्वल्यमान अवस्थामा थियो। त्यसको मूल केन्द्र भनेको रौतहट जिल्ला थियो। 8 सालमा अखिल नेपाल किसान सङ्घ स्थापना भएको थियो। त्यसको अध्यक्ष कमरेड तुलसीलाल अमात्य हुनुहुन्थ्यो। अनि उहाँ त्यो बेलासम्ममा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागिसकेको थियो। प्रतिबन्ध लागिसकेपछि त्यसका गतिविधिहरू पार्टीका नाममा हुन सक्दैनथे। पछि विभिन्न व्यक्तिहरूलाई किसान सङ्घको पदाधिकारी बनाएर भए पनि विभिन्न हिसाबले पनि कम्युनिस्ट पार्टीको विचार राजनीतिहरू किसान सङ्घको आवरणमा अघि बढ्न थालेका थिए। अनि त्यो सबै सन्दर्भमा नै तुलसीलालले त्यो सेन्टर पनि रौतहट जिल्लालाई बनाउनु भएको थियो। त्यसको एउटा गाउँ इनरबारी, त्यही इनरबारी जुन ठाउँमा पछि गएर हाम्रो मोहनचन्द्र अधिकारी र केपी ओली पछि पक्राउ पर्नुभयो, त्यही ठाउँ हो, त्यही इनरबारी भन्ने ठाउँ। अस्ति हामी गएका थियौँ। इनरबारीका मूल अगुवाहरू, त्यो घरका मालिक हाम्रो पार्टीमा प्रवेश गर्नुभयो। उहाँले प्रवेश गर्नुभयो, पार्टीको अहिले जिम्मेवारी लिनुभएको छ र उहाँहरूको पनि सक्रियताले गर्दाखेरि एउटा राम्रै मतान्तरबाट हामीले राम्रै सिट हासिल गरेर मेयर उपमेयरको पदहरूमा विजय हासिल गरेका छौँ। र त्यस ठाउँमा त्यो घरलाई अब ऐतिहासिक थलोको रूपमा एउटा राम्रो त्यसलाई इतिहासको सबै झलक देखिने गरी त्यसलाई संरक्षण गर्ने, संरक्षण गरेर म्युजियमको रूपमा त्यसलाई चाहिँ कायम राख्ने, अर्को म्युजियम पनि बनाउने, त्यो घरलाई पनि यथावत रूपमा राख्ने भनेर हामीले कुरा गरेका छौँ। त्यही घरमा कमरेड तुलसीलाल अमात्य राति सुत्नुभएको थियो र हामी पनि त्यही ठाउँमा त्यही घरमा ठ्याक्क पुगेका थियौँ। त्यहाँ पुग्दाखेरि म पुगेको थिएँ, मोहनचन्द्र अधिकारी पुग्नु भएको थियो र 2050 सालमा होला। र त्यो पुगिसकेपछि उहाँलाई लिएर अनि हामी गौर सदरमुकाममा गाडी त्यो त्यतिखेरको टायर गाडामा चढेर हामी गएका थियौँ र त्यही ठाउँबाट तुलसीलाल कमरेडले घोषणा गर्नुभयो कि हाम्रो समूह पनि अब नेकपा मालेमा एकताबद्ध भएको छ। यसरी कम्युनिस्ट आन्दोलन अगाडि बढ्दै जाने क्रममा तपाईँलाई थाहा छ, पार्टी पछि गएर विभाजित भयो। विभाजित भइसकेपछि त्यतिखेर एकातिर मनमोहन कमरेडको नेतृत्वमा पूर्व कोशी प्रान्तीय कमिटी, त्यो बेला प्रान्तीय कमिटीको व्यवस्था थियो, त्यहाँ पूर्वतिर मात्र थियो उहाँहरूको प्रभाव, पश्चिमतिर थिएन। यतापट्टि पश्चिम नेपालमा पश्चिम गण्डकी के हो हाम्रो मोहन विक्रमजीको नेतृत्वमा एउटा अर्को थियो सङ्गठन, त्यो पनि प्रान्तीय कमिटी थियो, उहाँको प्रभाव पनि पश्चिमतिरै ज्यादा थियो। तर मनमोहन हाम्रो पुष्पलाल कमरेडको पनि नेतृत्वमा एउटा अर्को पार्टी थियो, उहाँको प्रभाव देशव्यापी रूपमा रहेको थियो। तीनटा नेताहरूले तीनटा अलग अलग सङ्गठनहरू चलाइरहेका थिए। रायमाझीको बेग्लै सङ्गठन पनि थियो। यी सबै सङ्गठनहरूमध्ये अरू तिनटै सङ्गठन, अनि त्यसपछि तुलसीलालको पनि थियो, तुलसीलालको पनि विभिन्न ठाउँमा थियो। भनेपछि पाँचवटा सङ्गठन थिए। सन्दर्भ कस्तो भन्दाखेरि सबै अलग अलग हुँदा हुँदै पनि पछि जब नेकपा हामीले कोके बनायौँ 28 सालमा, 31 सालमा, 32 सालमा, अनि 35 सालमा नेकपा माले बनायौँ, अनि 47 सालमा नेकपा एमाले बनायौँ। यो क्रममा नै पहिले त हाम्रो पुष्पलाल समूहका केही साथीहरू त्यहाँबाट विद्रोह गरेर अलग हुनुभयो, त्यसलाई मुक्ति मोर्चा समूह भनिन्छ। उहाँहरू बिस्तारै आउनुभयो अनि 47 सालमा जम्मै पुष्पलाल कमरेडसँग जोडिनुभएका जम्मै मनमोहन अधिकारी, साना प्रधान लगायतका सबै सिँगै टिम नै हाम्रो पार्टी नेकपा मालेसँग एकता गरेर नेकपा माले र नेकपा मार्क्सवादी दुइटै मिलेर नेकपा एमाले भयो 47 सालको पुस महिना। त्यस पश्चात तुलसीलालजीको समूह पनि सँगै आएर एकताबद्ध भयो। अनि पछि रायमाझीको हातबाट नेतृत्व खोसिसकेपछि अनि त्यो समूहमा रहेका व्यक्तिहरू पनि सबै एमालेमा आबद्ध हुन थाले, एक दुईजना बाहेक। अनि मोहन विक्रमजीको नेतृत्वमा रहेका पार्टीका मान्छेहरूको ठुलो जमात त्यो बेग्लै धारमा अगाडि बढ्यो, नेकपा माओवादी केन्द्र हुँदै अनि अहिले राष्ट्रिय जनमोर्चा भएर त्यो आफ्नो हिसाबले अगाडि बढिरहेको छ। तर यी सबै पार्टीहरूकोसँग पछि गएर चाहिँ एक ढङ्गको भन्ने हो भने आफ्नो आफ्नो ठाउँमा राजनीतिक प्रचार प्रसार सङ्गठन बनाउँदै अगाडि बढे। समग्रतामा कम्युनिस्ट आन्दोलन फस्टाउन थाल्यो। एउटा राम्रो पक्ष के हो भने जुन ब्रान्ड पपुलर हुन्छ मान्छे त्यही ब्रान्डको पछि लाग्दा रहेछ, जुन विचार राम्रो हुँदो रहेछ त्यो विचारलाई नै मान्छेले पछ्याउँदा रहेछ, जुन सङ्गठनले राम्रो काम गर्दो रहेछ त्यो सङ्गठनलाई नै मान्छेले विश्वास गर्दा रहेछ।
र नेपालको राजनीतिमा कम्युनिस्ट पार्टी जनताको माझमा लोकप्रिय भयो। यसको पछाडिको कारणमध्ये यसले सुरुदेखि नेपाली देशभक्तिको जनताको भावनालाई यसले बुझ्न सक्यो, देशभक्तिको आवाज बुलन्द गर्यो। नेपाली मात्रमा देशलाई माया गर्नु पर्दछ र विदेशी हस्तक्षेपलाई स्वीकार गर्न हुँदैन भन्ने भावना तरङ्गित गर्न पुग्यो। अनि त्यही सन्दर्भमा नै पछि निरङ्कुशताका विरुद्धमा पनि जीवनको बाजी थापेर पनि लड्नुपर्छ, जुन कुरा गङ्गालालको शहादतबाट हामीले कमरेड पुष्पलालले बाहिर अगाडि सार्नुभयो। लोकतन्त्रको निम्ति समर्पित हुनुपर्दछ र लोकतन्त्रको निम्ति देशको परिस्थिति कस्तो छ, कुन कुन समुदायलाई, वर्गलाई, राजनीतिक तबकाहरूलाई मिलाउनु पर्दछ भन्ने बारेमा पनि गहिरो विश्लेषण गर्नु। पुष्पलालको पनि यो भनाइ सधैँभरि थियो कि ठोस परिस्थितिको ठोस विश्लेषण। नेपालको राजनीतिक यथार्थ के छ भने यहाँ कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी यो दुईटा पार्टी विद्यमान छन्। एउटा सर्वहारा वर्गको नेतृत्वको पार्टी छ, अर्को उदार बुर्जुवाहरूको नेतृत्वको पार्टी छ। यो दुईटै पार्टीले जबसम्म एकता गर्दै, एकताबद्ध भएर कदम चाल्दैनन् तबसम्म यहाँ राजतन्त्रको माथि अङ्कुश लगाउन सकिँदैन, त्यसलाई समाप्त पार्न सकिँदैन। त्यो भएको हुनाले त्यो कुरा उहाँले बारम्बार भन्नुभयो। तर त्यो बेलामा बीपी कोइरालाको नेतृत्वमा रहेको नेपाली कङ्ग्रेसले कहिले पनि त्यो कुरा स्वीकार गरेन र कम्युनिस्ट पार्टीलाई अब मूल्यन गर्दै व्यवस्था गर्दै जान थाले। साँच्चै भन्नुहुन्छ भने त्यसले हामीलाई पोल्यो। हामीलाई भन्नुको मतलब पुराना पुस्ताका नेतालाई पोल्दो रहेनछ, हामी नयाँ पुस्ताका मान्छेलाई पोल्यो। त्यो बेलामा हामी कोकेमा भएका मान्छे, एमालेमा भएका मान्छेले हामीले यो काङ्ग्रेसको ज्यादतीलाई स्वीकार गर्दैनौँ, शक्ति बनाएर देखाउँछौँ र हामी शक्ति निर्माण गर्ने काममा जुट्यौँ। यो सन्दर्भलाई ख्याल गर्नुहोस्। शक्ति बनाएरै हामी यो नेपाली कङ्ग्रेसलाई, कम्युनिस्टहरूको शक्तिलाई स्वीकार गर्न बाध्य पार्नेछौँ भन्ने कुरामा सन्दर्भ के भन्दाखेरि विभिन्न कार्यक्रमहरू हुँदाखेरि कम्युनिस्ट पार्टीका नेताहरू काङ्ग्रेसको कार्यक्रममा भाग नलिनुहुन्थ्यो। हामी मान्दैनथ्यौँ, हामी जाँदैनथ्यौँ, हामी छुट्टै अस्तित्व, छुट्टै पहिचानका साथ अगाडि बढ्छौँ भन्न थाल्यो। हो, यो सबै भइसकेपछि बल्ल जब 46 सालभन्दा पहिले पटक पटकको आन्दोलनबाट धक्का खाएपछि नेपाली कङ्ग्रेसका नेताहरूमा पनि चेत आयो। चेत आइसकेपछि 46 सालमा हाम्रो र नेपाली कङ्ग्रेसको बिचमा कुराकानी भयो। कुराकानी गर्ने सन्दर्भमा गणेश मानजी थिए, त्यसपछि कृष्णप्रसाद भट्टराई थिए र गिरिजाप्रसाद कोइराला थिए। गणेश मानजी एकदम सुरुदेखि नै कम्युनिस्ट र काङ्ग्रेस मिल्नुपर्छ भन्ने पक्षमा, भट्टराईजी मिल्नु त पर्छ है तर अमेरिकनले थाहा पाउला भन्नुहुन्थ्यो, अमेरिकनले थाहा नहुने गरी मिल्नुपर्छ भन्नुहुन्थ्यो उहाँ। अनि गिरिजाप्रसाद कोइराला ठुस्स परेर बस्नुहुन्थ्यो। यी दुईटै ठुला नेताले भनेपछि इतिहासका यी पक्षहरू तपाईँ पनि ख्याल गर्नुहोस्। त्यसका बावजुद पनि नेपाली कङ्ग्रेस र तत्कालीन नेकपा एमालेको बिचमा, तत्कालीन नेकपा मालेको बिचमा 46 सालमा अनि के कुरा भयो भन्दाखेरि एउटा हामी पनि यो विद्यार्थीहरूको बिचमा र तलका जिल्ला या उपत्यकाको बिचमा एउटा समन्वय गर्ने काम गरौँ, सडकमा हुने आन्दोलनको लिड गर्नका लागि जोइन्ट कमिटी बनाऊ, तर नभनौँ है हामीले मिलेर बनाएको नभनौँ भनेर ल मिलेर बनाएको नभनौँ भनेर हामीले बनायौँ। र हाम्रो तर्फबाट त्यो बेलामा हुन त अहिले छन्, अहिले नेकपा एमालेमा छन्, भीम आचार्यलाई जिम्मा दियो। सानो ठिमी क्याम्पसमा पढ्ने भीम आचार्यलाई हामीले त्यो बेलामा चाहिँ नि आन्दोलनको, सडक आन्दोलनको अगुवाई गर्नका लागि समन्वय गर्ने काम गर्ने जिम्मा दियो। भनेपछि मेरो भनाइको तात्पर्य के हो भने शक्ति निर्माण गर्नका लागि आँट पहिले आफूले गर्नुपर्छ। आफूमा हिम्मत छैन भने, आँट छैन भने केही पनि गर्न सकिँदैन। कारण पुष्पलालले जसरी पहल गर्नुभयो, अगाडि बढिहाल्नुभयो।
अगाडि बढिसकेपछि इतिहास अगाडि बढ्न थाल्यो, विभिन्न शक्तिहरू सङ्गठित हुन थाले, त्यसले तरङ्ग पैदा गर्यो। एक पछि अर्को आन्दोलनका ज्वार भाटाहरू देखा पर्न थाले। किसान आन्दोलनदेखि लिएर कर्मचारी आन्दोलनसम्म, महिला आन्दोलनदेखि लिएर अनेक आन्दोलनहरू हुँदै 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 सङ्गठनको शक्ति, जनता जनआधार विस्तार हुँदै गयो, हुँदै गयो र इतिहास, खास खास ऐतिहासिक मोडहरूमा महत्त्वपूर्ण भूमिका खेलिसकेपछि पार्टी आन्दोलन विस्तार भयो, स्थापित भयो, जनताको प्यारो भयो। अहिले पनि हाम्रा सामुमा अनेक चुनौतीहरू छन्। यी चुनौतीहरू आत्तिनुपर्ने केही आवश्यकता छैन। हामीले नेपालको इतिहासका पानाहरू निर्माण गरेका छौँ, इतिहासमा नयाँ कीर्तिमान कायम गरेका छौँ। कसैले असम्भव ठानेका कुरालाई सम्भव तुल्याएर गइरहेका छौँ। त्यस हुनाले अब पनि हामी गर्न सक्छौँ। खास गरिकन पुष्पलालको शिक्षाबाट, दीक्षाबाट दीक्षित भएका हामीले अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नामको एउटा क्रान्तिकारी पार्टी विद्रोहबाट बनाएका छौँ र त्यो पार्टीले आफ्नो बेग्लै अस्तित्व देखाएको छ। त्यो अस्तित्व भनेको यसको आफ्नै क्रान्तिकारी चरित्रको आधारमा नै अरूभन्दा भिन्न रूपमा प्रस्तुत भएर नै स्वच्छ राजनीतिको निम्ति, इमान्दार राजनीतिको निम्ति, समर्पित राजनीतिको निम्ति, देश र जनताको निम्ति हामीले अग्रसरता लिनुपर्ने आवश्यकता छ। हाम्रो राजनीतिको केन्द्रबिन्दु भनेको देश हुनेछ, जनता हुनेछ, जनताका पीर मार्काहरू हुनेछ। पण पुष्पलालले जनताको विभिन्न तबकाहरूलाई अलग अलग ढङ्गले सम्बोधन गर्ने गर्नुहुन्थ्यो। ती सबै वर्ग तबकाहरू जुन पीडामा छन्, अनेक हिसाबले समाजमा उपेक्षित छन्, ती समुदायहरूलाई समेट्दै, सचेत बनाउँदै, जागृत गर्दै, सङ्गठित गर्दै अगाडि बढाउनुपर्छ भन्ने कुरामा पटक पटक जोड दिने गर्नुहुन्थ्यो। हुन त म 26 सालमा पुष्पलालको पार्टीको सदस्य भएँ, विद्यार्थी नेताको रूपमा, र हाम्रो जिल्लाको नजिकै पारिपट्टि घोडासहन भन्ने र चैनपुर भन्ने ठाउँमा उहाँ आइरहनुहुन्थ्यो, तर मैले कहिले पनि भेट्ने मौका पाइनँ। हामीले 2036 सालमा, त्यो पछिल्लो कालमा हो, तर त्योभन्दा पहिले 32 सालमा नै हामीले मोहन विक्रमदेखि लिएर नारायणमान बिजुक्सीदेखि लिएर धेरै नेताहरूसँग, निर्मल लामाहरूसँग दरभङ्गामा भेट्ने मौका पाइयो, तर पुष्पलाल कंवरसँग त्यस्तो मौका पाउँदै पाइनँ। मलाई त्यो अहिले पनि एकदम त्यो मौका मैले वास्तवमा गुमाउन पुगेँ भन्ने लाग्छ। एकचोटि मलाई लिएर जान खोजे रौतहट जिल्लाको जिल्ला कमिटीको सचिवले जाउन भन्दाखेरि त्यो बेलामा त म जान सकिनँ, नभए उहाँ घोडासहनमा आएको बेलामा भेटघाट हुन सक्ने थियो। र चाहेको भए बनारस गएको भए त सजिलै गरी भेटघाट हुन सक्ने थियो, तर भेटघाटको त्यो अवसर मैले पाउन सकिनँ। त्यसलाई म अहिले पनि मलाई कता कता एकदम खट्किरहेको छ यो कुरामा। यी सबैका बावजुद पनि पुष्पलालका धेरै पक्षहरू छन्। जुन मान्छेले भन्नुभयो नेपालमा धेरै जातिहरू बसोबास भएको ठाउँमा यो जातीय कुराले समस्या खडा गर्ला, त्यस हुनाले उहाँले आफूलाई जातिको रूपमा कसैले नबुझुन् भनेर पुष्पलाल मात्रै लेख्नुभयो, श्रेष्ठ लेख्नुभयो। उहाँले भन्नुभयो मलाई मान्छेले एउटा कम्युनिस्टको रूपमा बुझिदिए हुन्छ। जसरी मनमोहन अधिकारीले भन्नुभयो मलाई असल मानिसको रूपमा मान्छेले बुझिदिए हुन्छ। हो, ती भावनाका पक्षहरू एक किसिमबाट सङ्कल्पका पक्षहरू हुन्। म देशप्रति समर्पित हुन्छु, म जनताप्रति समर्पित हुन्छु र यो समाजको मुहार फेरि छाड्छु। जसले सङ्कल्प गर्यो उसले समाजलाई हेर्छ, उसले संसारलाई हेर्छ, उसले आफूलाई होइन आम जनतालाई हेर्छ। यस अर्थमा आजको दिनमा उहाँप्रति म फेरि पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र नयाँ पिँढीलाई, युवा पुस्तालाई उहाँको विचारबाट, उहाँको आदर्शबाट प्रेरित हुँदै अघि बढ्नका लागि आह्वान पनि गर्न चाहन्छु। मान्छे कतिजना छन् महत्त्वपूर्ण कुरा होइन, उसले बोकेको विचार ठिक छ कि छैन, उसले लिएको उद्देश्य ठिक छ कि छैन, उसले ऊ जुन आदर्शप्रति समर्पित छ, त्यो आदर्श राम्रो छ कि छैन, वास्तवमा समाजप्रति समर्पित भएर अघि बढ्न खोजिरहेको छ कि छैन। त्यस हुनाले हामी देशप्रति समर्पित भयौँ, जनताप्रति समर्पित हौँ र उहाँ र हामीले कम्युनिस्ट आन्दोलनको झन्डालाई अझ माथि उठाउँदै निरन्तर रूपमा अघि बढाउँ। अन्तमा न्यायको जित हुन्छ, न्यायको जित हुन्छ, सत्यको जित हुन्छ। न्याय र सत्यको बाटोमा हामी अगाडि बढिरहेका छौँ कि छैन, न्यायको बाटोमा र सत्यको बाटोमा अघि बढिरहेका छौँ कि छैन, मूल कुरा त्यो हो। न्यायको बाटोमा अघि बढिरहेका छौँ, सत्यको बाटोमा बढिरहेका छौँ, सेवाको भावनाबाट अघि बढिरहेका छौँ भने आत्तिनुपर्ने कुनै आवश्यकता छैन। हामी प्रत्येकले आफूभित्र खोजौँ कि हामीले आफ्नो जिम्मेवारी पुरा गरिरहेका छौँ कि छैन, हामी आफ्नो कर्तव्य पुरा गर्न सकिरहेका छौँ कि छैन, हामीले पाएको जिम्मा लिइरहेका छौँ कि छैन, जिम्मा लिइरहेका छौँ र जिम्मा पुरा गरिरहेका छौँ भने त्यसप्रति पछि मान्छेमा आत्मसन्तोष हुन्छ र आत्मसन्तोष मात्रै होइन, आत्मबल बढ्छ। आत्मबल बढ्ने मात्रै होइन, त्यसले आत्मविश्वास बढाउँछ। र त्यो आत्मबल र आत्मविश्वासले उसले आफ्ना सामु रहेका कार्यभारहरूलाई राम्ररी पुरा गर्न अग्रसरता लिन्छ। त्यसैले नेपाली राजनीतिमा जुन विकृतिहरू देखा परिरहेको छ, जुन विसङ्गतिहरू देखा परिरहेको छ र व्यक्तिवादी प्रवृत्ति देखा परिरहेको छ, भ्रष्ट प्रवृत्ति देखिरहेको छ। अहिले भर्खरै हामीले सुन्यौँ समाजवादको केही मोडल, यही मोडलबाट देशमा रूपान्तरण हुन्छ हुँदैन। दलाल पुँजीलाई पोसेर, दलाल पुँजीलाई प्रोत्साहन दिएर अनि देशको अर्थतन्त्रमा नोक्सान पुर्याएर अनि त्यसपछि देशमा समाजवाद आउने र राष्ट्रिय पुँजीको प्रवर्धन हुने कुरा सम्भव छैन। त्यस हुनाले अहिले पुँजीवादको प्रारम्भिक चरणमा भएको हामी समाजवादको यात्रामा हिँडेका हामीले के के गर्दाखेरि वास्तवमा हाम्रो उद्देश्यलाई पुरा गर्न सकिन्छ भने सोच्दाखेरि जनताका पीर मार्काहरू गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षालाई यस सन्दर्भमा मानिसहरूको का यी विकृति र विसङ्गतिहरू समाजमा विद्यमान त्यसलाई समाप्त पार्ने कुरालाई, सांस्कृतिक रूपमा देखा परेका अनेक खालका यी समस्याका पाटाहरूलाई, हाम्रो सामाजिक सम्बन्धमा देखा परेका अनेक यस्ता अप्ठ्यारो चिजहरूलाई हामीले ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। महिला हिंसाका कुरा होस्, अनि त्यसै गरी यहाँ दलितमाथिको अत्याचारको कुरा होस्, या गरिब बेसहारालाई बेवास्ता गर्ने कुरा होस्, अनि गरिबहरूलाई जनतालाई शोषण उत्पीडन गर्ने कुरा होस्, शोषणको चक्रव्यूहमा पारेर मान्छेहरूलाई हरिबिजोग बनाउने कुरा होस्, जुनसुकै नाममा, म्यान पावर कम्पनीको नाममा होस्, चाहे विभिन्न ब्याजहरूको नाउँमा होस्, मान्छेलाई लुट्ने चुस्ने र त्यस्तै कुरामा रमाउने खालका प्रवृत्तिका कुरा होस्, यी सबैलाई समाप्त पारेनौँ भने, पीडामा परेका जनताको पक्षमा हामी उभिएनौँ भने, उनीहरूको आवाज बोलेनौँ भने, जस्तै किसानका समस्या छन्, मजदुरका समस्या छन् र समाजका विभिन्न वर्ग र तहका जनताका समस्या छन्, विद्यार्थीका समस्या छन्, युवाहरूका समस्या छन्, आफ्नो आफ्नो समुदायको आवाज बुलन्द गर्नुहोस्। आवाज बुलन्द गर्नु भएन भने, उनीहरूको साथमा उभिनु भएन भने ती सङ्गठनको कुनै उपादेयता छैन। बरु काम गर्ने कुरालाई म प्रोत्साहन दिन चाहन्छु। सोध्ने बरु कम, काम गरेर देखाउने ज्यादा हुनुपर्छ। तर राम्रो के हो भने सबै तरिका अपनाएर पनि र विधिगत तरिकाले पनि अगाडि बढ्नुपर्छ। तर कामै नगरेर बस्ने प्रवृत्ति गलत हो। काम गर्नुहोस्, आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्, आफ्नो दायित्व पुरा गर्नुहोस्, तब आफ्नो आफ्नो सङ्गठनलाई फैलाउन सक्नुहुन्छ, बलियो बनाउन सक्नुहुन्छ, आफ्नो समुदायमा लोकप्रिय बनाउन सक्नुहुन्छ। र यी सबै सन्दर्भमा नै नेपालको आन्दोलनलाई, चाहे त्यो देशभक्तिको आन्दोलन होस्, चाहे त्यो लोकतन्त्रको आन्दोलन होस्, चाहे त्यो जनजीविकाको आन्दोलन होस्, या जनताका पीर मार्कालाई सम्बोधन गर्ने विषयवस्तुहरू हुन्, ती सबैको अगुवा बनेर जनताको विश्वास जित्न सकिन्छ। यस अर्थमा नेपाली समाजमा कम्युनिस्ट आन्दोलनले जुन स्थान हासिल गरेको छ त्यो।
त्यो कम्युनिस्ट आन्दोलनलाई हामीले प्रति निष्ठावान भएर त्यो बाटोमा, पुष्पलालले देखाउनु भएको बाटोमा हामी अघि बढिरहौँ।